वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2081 पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? पुस महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति गर्न सकिन्छ, के कस्ता क्षेत्रहरूमा ग्रोथ हुन्छ हैन, र के कस्ता कुराहरूमा आफू सजग रहनुपर्छ। पुस महिना एजहोलमा के छ, यदि नराम्रो छ भने के गरेर अगाडि बढ्ने? पुस महिनामा लगानी गर्ने सोच छ, कुनै काम गर्ने सोच छ त पुस महिनाको कति गते तपाईहरुका लागि सबैभन्दा राम्रो दिन हुन्छ र कति गते तपाईहरुको लागि सबैभन्दा नराम्रो दिन, ब्याड दिन रहन्छ। सम्पूर्ण विषयमा हामीहरू शिक्षाको विषयमा चर्चा गर्छौं, प्रेमका विषयमा चर्चा गर्छौं, दाम्पत्य सम्बन्ध वैवाहिक सम्बन्धका विषयमा चर्चा गर्छौं, वैदेशिक यात्रा वैदेशिक व्यापारको विषयमा चर्चा गर्छौं, जागिर व्यापारको विषयमा चर्चा गर्छौं। सम्पूर्ण विषयमा हामीहरू स्वास्थ्यदेखि, धनदेखि, जागिरदेखि, प्रमोसनदेखि अल कुरामा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यदि हजुरहरू हाम्रो भिडियोमा पहिलो पटक आउनु भएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई 5 पटक कम्तीमा पनि सेयर गरिदिनु होला। कसले गर्नुहुन्छ, गर्नेले मैले गरेँ भनेर एउटा मेसेज गरिदिनु त, हामीलाई पनि खुसी लाग्छ कसले गर्नुभयो भनेर। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू? मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन खोजिरहनु भएको छ भने मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट्न नसक्ने सज्जन वृन्दहरू जो काठमाडौँ बाहिर हुनुहुन्छ, जो चाहिँ काठमाडौँमा भएर पनि व्यस्तताका बावजुद भेट्न सक्नुहुन्न, विदेशमा हुनुहुन्छ, त्यस्ता जनले वाट्सएप, भाइबर, फेसबुक मेसेन्जर, इमोमा, फेसबुकमा अध्यात्म ज्योतिष हाम्रो आइडी रहेको छ, त्यो आइडी भर्खर हामीले खोलेका छौँ, धेरै फलोवर्स हुनुहुन्न, त्यहाँ गएर तपाईँहरू जोडिन सक्नुहुन्छ। फेसबुक र युट्युबको आइडी एउटै हो, तपाईँहरू त्यहाँ गएर जोडिनु होला र वाट्सएप भाइबरमा 9821502108 मा कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठ पनि हामी कहाँ हुने गर्दछ। तन्त्र मन्त्रको प्रभाव, टुनामुना इत्यादिको विषयमा पनि हामीहरूले त्यसबाट प्रभावबाट चाहिँ छुटकारा गराउने अथवा कुनै त्यस्ता कामहरू गर्ने पनि गर्दछौँ, सम्झन सक्नुहुनेछ। अब वृष राशि हुने महानुभावहरूका लागि 2081 पुस महिना कस्तो छ भन्दै गर्दाखेरि ग्रह कसरी बसेका छन् यो महत्त्वपूर्ण कुरा हुन्छ। वृष राशि वृष लग्न, लग्नमा चन्द्रमा र बृहस्पतिको बसाइ छ भने आफ्नो राशि लग्नबाट अष्टम घरमा सूर्य ग्रहको बसाइ छ। आफ्नो राशि लग्नबाट अष्टममा रहेको सूर्य ग्रह तपाईका लागि अलिकति घातक हानिकारक छ है, यो कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। एउटा कुरा के छ त भन्दाखेरि यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि यसै पनि पौष महिना अरू महिनाको तुलनामा घातक महिना नै हो, घातक महिना हो। अब यो पालिको पुसमा तपाईहरू कसरी सजग रहने र कसरी राम्रो गराउने त्यो कुरा हामीहरू चर्चा गर्छौँ। र अब राशि लग्नबाट एकादश भावमा राहु, दशममा शनि रहेको छ, यो एउटा राम्रो पक्ष छ। सप्तममा बुध ग्रह बसेको छ, यसले अलिकति तपाईलाई राम्रो प्रतिफल तपाईहरूलाई यहाँनिर प्रदान गर्नेछ। सप्तमको बुध ग्रहले केही प्रदान गर्दछ हैन। र मंगल ग्रह तृतीय भावमा नीच भएर बक्री छ, यही नीच भएर बक्री भएको मंगल ग्रहले राम्रो फल दिन्छ। सबभन्दा सुरुमा हामीहरू चर्चा गर्छौँ तपाईको लागि लग्नमा बसेको बृहस्पति र चन्द्रमा ग्रहले जे जस्तो अरू नराम्रो भए तापनि धन आउने बाटा भने तपाईहरूका रहिरहनेछन्, मान सम्मान भने तपाईको बढिरहनेछ। तपाईले सोच्दै नसोचेको क्षेत्रहरूबाट धन आइरहेको हुन्छ। अहिले यो 81 सालमा जब यो बृहस्पति वृष राशिमा आयो नि, तपाईको लागि गजकेसरी योग बनेको छ, बृहस्पति र चन्द्रमा एकै ठाउँ छ, त्यसले गर्दाखेरि धन इन्कम भइरहेको छ, धन कमाउने बाटाहरू तपाईका प्रशस्त खुल्छन्। अब त्यो धन कसरी कमाउने, कति कमाउने अथवा कहाँनिर चाहिँ आफूले काम गर्दाखेरि धन कमाइन्छ, त्यो त आफूले पनि प्रोसेस चाल्नु पर्यो। वृष राशिका लागि धनका दृष्टिकोणले यो राम्रो समय छ। तर स्वास्थ्यका दृष्टिकोणले तपाईको राशि लग्नबाट अष्टम भावमा रहेको सूर्य ग्रहले तपाईलाई कस्तो किसिमको फल प्रदान गर्दछ त भन्दाखेरि रुग्णता भय भन्छ। रुग्णता भनेको चाहिँ तपाईलाई चाहिँ विभिन्न किसिमका रोगहरूले तपाईलाई अट्याक गर्न सक्छ। पौष महिनामा विभिन्न किसिमका रोगले तपाईलाई सताउन सक्छ र विभिन्न किसिमको भय हुन सक्छ। कुनै व्यक्तिको चाहिँ भय हुन सक्छ, कुनै कुराको भय हुन सक्छ अथवा कुनै मुद्दा मामिलाको भय हुन सक्छ भन्ने खालको महिना वृष राशि हुने महानुभावहरूका लागि पौष महिना छ। जस्तै पहिलादेखि नै शत्रु वाद विवाद मुद्दा मामिला झेलिराखेका व्यक्तिहरू, जो पहिलादेखि त्यसरी चाहिँ त्यो समस्यामा परिराखेका व्यक्तिहरूलाई अझै त्यो कुराले चाहिँ त्रास दिन सक्छ भन्ने कुरा छ। अलिकति चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ तपाईहरु अलिकति केयर गर्नु पर्यो, अलिकति ख्याल गर्नु पर्यो र काम गर्दै गर्दाखेरि धेरै अरूलाई विश्वास गरेर अगाडि बढ्ने बानी छ भने त्यस्ता व्यक्तिहरूले दुःख पाइन्छ। त्यसैले अरूलाई धेरै विश्वास गर्ने काम पनि नगर्नुहोस्। अर्कालाई धेरै विश्वास गर्दाखेरि विश्वासघात गर्न सक्छन् व्यक्तिहरूले, त्यसैले गर्दाखेरि धेरै अर्कालाई विश्वास नगर्नुहोस्। पुस महिना भनेको अरूलाई विश्वास गर्दाखेरि आफूलाई घाटा हुन सक्छ, विश्वास गरेको व्यक्तिले तपाईको चाहिँ विश्वास तोड्दिन सक्छ भन्ने किसिमको समय, भन्ने किसिमको महिना भएको कारणले यो कुरा तपाईहरुले ख्याल गरेर अगाडि बढ्नुपर्ने यहाँनिर पुस महिनामा देखिएको छ। हानि कष्ट हुने योगहरू बनेको छ हैन। तपाईले लगानी गर्दै हुनुहुन्छ भने पुस महिनामा धेरै विचार गर्नुहोस्। हामीले भिडियोको अन्तिममा पुस महिनाको कति गते तपाईका लागि राम्रो हुन्छ, सबभन्दा राम्रो दिन कहिले हो र कहिले नराम्रो दिन हुन्छ भनेर बताउँछौँ। त्यसमध्येको राम्रो दिनमा मात्रै काम गर्नुहोस्। यसै पनि पुस महिना तपाईको लागि हानिकारक महिना भनेर भनेको छ। विभिन्न क्षेत्रमा हानि हुन सक्छ हैन, सम्बन्धमा हानि हुन सक्छ, रिलेसनसिपहरू चाहिँ तपाईका बिग्रिन सक्छन् हैन, अलिकति चाहिँ दरारहरू आउन सक्छ हैन, व्यापार व्यवसायमा पनि तपाईको अलिकति हानि कष्टहरू हुन सक्छ भन्ने किसिमको समय भएको कारणले त्यो मामलामा तपाईले राम्रो दिनमा मात्रै काम गर्नुहोस्। ऋण लिने काम बढी नगर्नुहोस् अनि गएर उधारो काम पनि तपाईहरु चाहिँ बन्द गर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। कष्ट कहीँ हिँड्दै हुनुहुन्छ तपाई हैन भने चाहिँ यात्रामा अत्याधिक सजग रहनुहोस्। तपाई हिँड्नुभन्दा पहिला तपाई हिँड्न लागेको ठाउँको यात्रा दिशाहरू मिलेको छ कि छैन। जस्तै सोम शनौ पूर्व दिशासु काल भनिएको छ, सोमबार र शनिबार पूर्व दिशाको यात्रा गर्दाखेरि त्यो काल हुन सक्छ भनेको छ। त्यस्तै गरेर ती यात्राहरू तपाईले चाहिँ कुन दिन कता हिँड्नुपर्ने अथवा त्यो दिन तपाईको लागि कस्तो छ, औँसीको दिनमा यात्रा नगर्नु भनिन्छ हो, त्यस्तै त्यस्तै कुराहरू छन्। ती कुराहरू तपाईँ मासान्तरमा पनि यात्रा नगर्नु भनिन्छ। त्यस्ता कुराहरूलाई ख्याल गरेर हिँड्नु होला। होइन भने चाहिँ तपाईलाई चाहिँ सामान्य दुर्घटना चोटपटकको सम्भावना छ। फेरि यो भनेको चाहिँ जस्तै वृष राशि हुने महानुभावहरूले के कुरा बुझ्नुहोस् भन्दाखेरि मैले हजुरहरूलाई डराउन दिएको होइन, स्वयं मेरो पनि वृष राशि हो होइन, मेरो एकलव्य आचार्य, मेरो एकलव्य भन्ने बित्तिकै मेरो वृष राशि हो। तपाईहरुलाई मैले केवल यो के हो त भन्दाखेरि सतर्कता, तपाईहरु सजग रहनुहोस् भन्ने कुरा हो। जस्तै यात्रा गर्दै हुनुहुन्छ भने तपाई आफ्नो साधन छ भने त्यो साधनलाई एकचोटि राम्रोसँग केही बिग्रेको पो छ कि चेक जाँच गरेर तपाईहरु हिँड्नुहोस् होइन, ढुक्क भएर चाहिँ हिँड्नुहोस्। यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला, लामो दूरीको सकेसम्म यात्रा नगर्नु। तर अलिकति हानि नोक्सानी कष्ट हुन्छ, शारीरिक रूपमा कष्ट हुन्छ, मानसिक रूपमा तनावहरू थपिन सक्छन्। तर पनि तृतीय भावमा तपाईको राशि लग्नबाट तेस्रो घरमा मंगल ग्रह बसेको छ, त्यो पनि वक्री भएर, मंगल ग्रह वक्री भएर बसेको छ। कर्कट राशिमा नीच भएर वक्री भएको त्यो भनेको उच्चगत फल दिन्छ। त्यसले गर्दाखेरि पराक्रम भने बढ्छ, जति नै हानि जति नै कष्ट भए पनि गर्नुपर्छ भन्ने तपाईको दौडधुप चाहिँ बढिराखेको हुन्छ, झन् पछि झन् बढिराखेको हुन्छ र मेहनत अनुसारको तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ होला। पहिलाभन्दा तपाईले बढी सङ्घर्ष गर्नु पर्ला, पहिलाभन्दा तपाई बढी चाहिँ खट्नु पर्ला, तर मेहनतको फल भने तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहिँ जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने तपाईले त्यसबाट लाभ लिनुहुन्छ। पशु चौपायाको कारोबारबाट तपाईले लाभ लिन सक्नुहुन्छ। नयाँ घर जग्गा जमिन पनि तपाईले पौष महिनामा खरिद गर्न सक्नुहुन्छ अथवा लगानी गर्न सक्नुहुन्छ भन्ने किसिमको महिना यहाँनिर तपाईहरुका लागि रहेको छ। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्नु पर्दाखेरि स्वास्थ्यमा केही इस्युहरू रहन सक्छन्। पहिला भइरहेको समस्याले तपाईलाई अझ समस्या दिन सक्छ। स्वास्थ्यमा अलिकति तपाईहरु केयर गर्ने, डाक्टरको चाहिँ सल्लाह लिने अनि गएर यसै पनि फेरि चिसोको समय हो पौष महिना भनेको, अलिकति चिसोको कुराहरूले पनि तपाईलाई असर गर्न सक्छ। अलिकति शरीरमा ताता झोलिला पदार्थहरू खाने, शरीरमा चाहिँ मस्त कपडाहरू लगाएर चाहिँ हिँड्ने, यो बानीहरू गर्नुभयो भने पनि त्यो अत्याधिक राम्रो हुन्छ। ठाउँ परिस्थिति हेरेर विदेशमा भएका जनहरूले पनि यो कुरालाई ख्याल गर्नुहोला। विदेशमा भएका जनहरूले जस्तै एक देशबाट अर्को देशमा जानको लागि भिजा तयारी गरिरहनु भएको छ, ठाउँ चेन्ज गर्न खोजिरहनु भएको छ भने पुस महिनामा तपाईहरुले अलिकति ख्याल गर्नुहोला। तपाईहरु सकेसम्म पुस महिनामा ठाउँ चेन्जहरू गर्दै हुनुहुन्छ, एक देशबाट अर्को देशमा भिजा लगाउँदै हुनुहुन्छ भने तपाईहरुलाई अलिकति रोकावट आउन सक्छ, अलिकति विघ्न बाधाहरू आउन सक्छन् भन्ने किसिमको योग भएको कारणले तपाईले राम्रो गुरुको सल्लाह लिएर, गुरुसँग चाहिँ परामर्श गरेर के गर्दा चाहिँ बेस्ट हुन्छ, कति गते गर्दाखेरि तपाईका लागि बेस्ट हुन सक्छ इत्यादि विषयमा सल्लाह गरेर अगाडि बढ्नुभयो भने त्यो कुरामा तपाईलाई लाभ हुन्छ। अब वैदेशिक यात्राको विषयमा चर्चा गर्दै गर्दाखेरि वैदेशिक यात्रामा के छ त भन्दाखेरि हजुरहरूको वैदेशिक यात्रा धनु राशिमा बसेको यहाँनिर मकर राशिमा भएको शुक्र ग्रह कुम्भ राशिमा प्रवेश गर्नेछ 13 गते पछाडि। यसरी प्रवेश गर्दै गर्दाखेरि भाग्यस्थानमा शुक्र ग्रह, त्यसपछि कर्मस्थानमा जानेछ। भाग्यस्थानमा रहेको शुक्र ग्रह कर्मस्थानमा जाँदै गर्दाखेरि तपाईलाई सुख लाभ भनेको छ। वैदेशिक यात्राका दृष्टिकोणले हेर्ने हो भने वैदेशिक यात्राबाट तपाईले लाभ लिन सक्नुहुन्छ। वैदेशिक यात्रा भने तपाईको सहज रहनेछ। वैदेशिक यात्रामा चाहिँ राम्रो खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र शुक्र ग्रहको ग्रह गोचर जुन त्यो भाग्यस्थानमा भएको होस् अथवा चाहिँ तपाईको धर्म कर्मस्थानमा भएको होस्, त्यसले चाहिँ तपाईलाई धर्म दिन्छ, धर्म कर्मप्रति तपाईको रुचि बढाउँछ र तपाईले काम गरेका कुराहरूबाट लाभ दिन्छ भन्ने किसिमको शुक्र ग्रहको ग्रह गोचर रहेको छ। वैदेशिक यात्राका कुरा राम्रो छन्। र व्यापार व्यवसाय जनहरूका लागि पनि व्यापार व्यवसायबाट राम्रै हुन्छ, आत्तिनु पर्ने छैन। व्यापार व्यवसायबाट राम्रो हुन्छ, भाग्यले साथ दिन्छ भन्ने कुरा छ। व्यापार व्यवसायले नयाँ लगानी पनि गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, तर स्वयं महिना चाहिँ हानिकारक भएको कारणले कहिले गर्ने भन्ने विषय चाहिँ तपाईहरूले सोचेर धेरै विचार गरेर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्नुपर्दाखेरि वृष राशि हुने महानुभावहरूका लागि प्रेम सम्बन्धको कारक ग्रह यहाँनिर तपाईहरूको सुरुमा त राम्रै छ, तर महिनाको अन्तिम अन्तिममा चाहिँ प्रेम सम्बन्धमा थोरै खटपट रहिरहन सक्छन्, अलिकति चाहिँ दरार आउन सक्छ भन्ने किसिमको देखिन्छ भने दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू हल भएर जान्छन्। दाम्पत्य सम्बन्धमा भने सुखको अनुभूति तपाईहरूले गर्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्धबाट तपाईले लाभ लिन सक्नुहुन्छ। आफ्नो पार्टनरबाट जुन आफ्नो चाहिँ तपाईको जीवनसाथी छ उसले गर्दाखेरि तपाईले धेरै कुराहरूमा चाहिँ तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरूका लागि देखिएको छ। सन्तानको पक्षबाट हेर्नु पर्दाखेरि सन्तानको पक्षमा कुरा गर्दै गर्दाखेरि सन्तानको काममा केही विलम्ब हुन सक्छ। सन्तानका कुराहरूले चाहिँ केही बढी दौडधुप गर्नुपर्ने अवस्था रहन सक्छ। सन्तानका कुनै काम सम्पन्न गर्न तपाईँ हिँडिरहनु पर्ने हैन, त्यसले चाहिँ अलिकति तनाव दिने जस्तो चाहिँ रहन सक्छ। तर पनि समग्रमा सन्तानबाट पनि मध्यम किसिमको फल हजुरहरूका लागि रहेको छ। हजुर, अब हामीहरू कुरा गर्दैछौँ लगानी गर्न, सेयर मार्केटको लगानी गर्न होस् अथवा अन्य लगानी गर्नको लागि समय कस्तो छ। सेयर मार्केटको लगानी गर्नुका निमित्त तपाईहरूको लागि समय राम्रो छ। सेयर मार्केटको क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने राम्रो छ, तर कहिले गर्ने भन्ने विषय चाहिँ तपाईहरूले बुझेर गर्नुहोला। पुस महिनाको कुन कुन दिन राम्रा छन् त्यो हामीहरू अन्तिममा बताउँछौँ। त्यो टिपोट गरेर कहिले गर्ने भन्ने विषयलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरूलाई राम्रो हुन्छ। अब हामीहरू चर्चा गर्दैछौँ जागिरे जनहरूका लागि कस्तो रहला त। अब जागिरमा भएका जनहरूका लागि कुरा गर्नु पर्दाखेरि यहाँनिर 13 गते पछाडि शुक्र र शनिको संयोग हुनेछ। तपाईहरूका लागि शुक्र र शनिको संयोग हुनेछ। शुक्र र शनिको संयोग हुँदै गर्दाखेरि अलिकति जागिरे जनहरूका लागि चाहिँ दुःख, अलिकति चाहिँ कामको प्रेसर बढ्न सक्छ पौष महिनामा र अलिकति दुःख पनि तपाईहरूले चाहिँ भोगिरहनु पर्ने अवस्था हुन सक्छ। जस्तै नयाँ जागिर खोजेका व्यक्तिहरूका लागि अलिकति जागिर नपाइने हैन, त्यहाँनिर चाहिँ समस्याहरू चाहिँ पैदा हुन सक्छन्। तर दुःख भए तापनि धन भने तपाईहरूले कमाइरहन सक्नुहुन्छ, धनागमन चाहिँ राम्रै हुनेछ। शुक्र र शनिको त्यो युतिले अलिकति चाहिँ तपाईलाई दुःख दिन सक्छ र अलिकति व्यक्तिलाई कामुक पनि बनाउन सक्छ। आफ्नो शरीरमा आफ्ना इन्द्रियहरूमा चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। प्रमोसनको लागि चाहिँ तपाईहरूका लागि अब अलि बढी सङ्घर्ष गर्नुपर्छ प्रमोसनको विषयमा चाहिँ। जस्तै त्यस्तै गरेर कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने यहाँनिर यो पौष महिना वृष राशि हुने महानुभावहरूका लागि यो मध्यम किसिमको समय हो, धेरै राम्रो समय छैन। त्यसैले तपाईले अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईले पहिला जुन किसिमले मेहनत गर्नुभएको छ त्यति मेहनतले वृष राशि हुने महानुभावहरूलाई पौष महिनामा इक्जाम दिनलाई पुग्दैन। अझ बढी तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ। अझ बढी मेहनत गर्नुहोस् हैन, आफू खट्नुहोस्, तब मात्र तपाईले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा लाभ लिन सक्नुहुन्छ। र विशेष गरेर तपाईका विशेष किसिमका एक्जामहरू हुँदैछन्, विशेष किसिमको चुनावहरू हुँदैछ पौष महिनामा भने चाहिँ तपाईले सूर्य ग्रह अशुभ भएको कारणले, सूर्य ग्रह अष्टम छ, तपाईलाई हानि कष्ट फल दिने भएको छ, त्यसैले सूर्य ग्रहको ग्रह शान्ति गरेर अथवा सूर्यलाई तपाईहरूले चाहिँ पौष महिनाभरि चाहिँ सूर्यलाई जल चढाएर अगाडि बढ्नुहोस् र यसको ग्रह शान्ति गर्नुहोस्। ओम श्रीम सूर्याय नमः यो मन्त्रको अत्याधिक रूपमा चाहिँ जप गरेर अगाडि बढ्नुहोस्, यसले तपाईहरुलाई धेरै राम्रो हुनेछ। तामाका भाँडाहरूमा पानी खानुहोस्, यसले तपाईहरुलाई धेरै राम्रो हुनेछ। अलिकति विशेष काम गर्दै हुनुहुन्छ भने ग्रह शान्ति अथवा चिना हेराएर अगाडि बढ्नु तपाईहरुको लागि बेस्ट हुन्छ। अब मुद्दा मामिलाको विषयले चाहिँ तपाईलाई अलिकति दुःख दिन सक्छ भन्ने किसिमको कुरा छ। मैले लगभग लगभग सबै क्षेत्रलाई छोएको छु, आफूलाई त्यो फिल भएको छ। कुनै कुराहरू छुट्न सक्छन्, त्यसको लागि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो पर्सनली चिना पनि देखाउन सक्नुहुनेछ। अब वृष राशि हुने महानुभावहरूका लागि यो पुस महिनामा, वृष राशिका लागि पुस महिनामा कति कति राम्रो छ त, यो विषयमा हामीहरूले चर्चा गर्दैछौँ। वृष राशि हुने महानुभावहरूका लागि पुस महिनाको सबैभन्दा पहिलो दिन 1 गते, 2 गते, 3 गते, 4 गते, पुस महिनाको 1 देखि 4 गतेसम्मका दिनहरू राम्रा छन्। यी दिनमा तपाईले राम्रो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने पौष महिनाको 5 गते, 6 गते, 7 गते यो 3 दिन चाहिँ तपाईहरुका लागि मध्यम किसिमको छ। यसलाई धेरै राम्रो भनिँदैन, यसले चाहिँ नराम्रो पनि गर्दैन। मध्यम किसिमका दिनहरू हजुरहरूका लागि यहाँनिर रहेका छन्। अब यस पछाडि तपाईहरुका लागि 8, 9, 10, 11, 12, 13, 14 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ तपाईहरुले लिन सक्नुहुन्छ। लगानी गर्नका लागि, काम सुरु गर्नका लागि, यात्रा गर्नका लागि यी दिनहरू तपाईहरुका लागि बेस्ट रहनेछन् भने पौष महिनाको तपाईहरुका लागि 15 गते सोमबार, पौष 16 गते मंगलबार तपाईहरुका लागि यो दुई दिन पौष 15 र 16 गते तपाईहरुका लागि पौष महिनाकै सबैभन्दा हानिकारक अशुभ दिनहरू रहन सक्छन्। यी दिनमा तपाईहरुले नयाँ काम सुरु नगर्नु, लगानी नगर्नु, यात्रा नगर्नु, अलिकति यसले दुःख क्लेश कष्टहरू दिन सक्छ। यो कुरा तपाईहरुले विचार गर्नुपर्छ। अब 17, 18, 19, 20, 21, 22, 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। यी दिनमा तपाईहरुले विभिन्न किसिमको लाभ लिन सक्नुहुन्छ भने पौष महिनाको 24 गते बुधबार, 25 गते बिहिबार, पुस महिनाको 24 र 25 गते पनि तपाईहरुका लागि खर्चमा वृद्धि हुन सक्छ, मानसिक तनाव बढ्न सक्छ, शारीरिक अस्वस्थता तपाईहरुका लागि रहिरहन सक्छ भन्ने किसिमको दिन भएको कारणले 24 र 25 गते पनि तपाईहरुले अलिकति ख्याल गर्नुहोला, नत्र भने बाँकी रहेका दिनहरू 26, 27, 28, 29 सम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। वृष राशि हुने महानुभावहरूले यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। वृष राशिका लागि शुभ दिशा तपाईहरुका लागि यहाँनिर दक्षिण दिशा नै शुभ दिशा रहन्छ, शुभ रङ पहेँलो रङ रहन्छ। तपाईहरुका लागि बेस्ट अङ्क भनेको 2 अङ्क नै रहेको छ। 2 अङ्क तपाईहरुका लागि बेस्ट रहनेछ। यो कुरालाई तपाईहरुले ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। पक्कै पनि सज्जन वृन्दहरू, हजुरहरूले हाम्रो प्रस्तुति, मेरो प्रस्तुति सुनिसके पछाडि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हजुरहरू आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा र प्रत्यक्ष भेट गर्न नसक्ने जनले अनलाइन माध्यमबाट घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। यो मैले महत्त्वपूर्ण जानकारी गराएँ। जस्तै तपाईको घर परिवारको कुनै सदस्यलाई कसैले मोहनी लगाएर अथवा टुनामुना तन्त्रमन्त्र लगाएर त्यसको चाहिँ प्रभावमा परिराख्नु भएको छ, त्यसबाट छुटकारा चाहनुहुन्छ, अथवा तपाईहरूको घरमा पारिवारिक समस्या छ, वैदेशिक यात्रामा समस्या चलिराखेको छ, अथवा कुनै पनि काम सक्सेस भइराखेको छैन भने त्यसको समाधानको निमित्त पनि तपाईहरूले हामीलाई सम्पर्क गरेर त्यसको समाधानको एउटा चाहिँ तपाई बाटोमा पनि लाग्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले 24 घण्टा सम्झन सक्नुहुनेछ। पक्कै पनि फेसबुकमा अध्यात्म ज्योतिष हाम्रो आइडी छ, त्यहाँ गएर तपाईहरूले हेर्नुहोला। र भिडियोको अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ सबैले सुरुमा म अनि राधे राधे चाहिँ लेखिदिनुहोस् त, कस कसले पुरै भिडियो हेर्नुभयो हामीलाई थाहा हुनेछ। पक्कै पनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।